श्री चन्द्रकुमार घिमिरे संयुक्त अधिराज्य, श्री शनिल नेपाल स्पेन, डाक्टर शिवमाया तुम्बाहाङ्फे गणतन्त्र कोरिया, डाक्टर शंकर प्रसाद शर्मा गणतन्त्र भारत। राजदूत नियुक्ति सम्बन्धी समारोह आयोजना गरिएको छ। यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष राजदूत पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त राजदूतज्यूहरू श्री जङ्गबहादुर चौहान, श्री चन्द्रकुमार घिमिरे, श्री शनिल नेपाल, डाक्टर शिवमाया तुम्बाहाङ्फे र डाक्टर शंकर प्रसाद शर्मालाई अनुरोध गर्दछु। नवनियुक्त राजदूतज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यूसँग नवनियुक्त राजदूतज्यूहरूले तस्बिर लिने कार्यक्रम रहेको छ। सर्वप्रथम नवनियुक्त राजदूतज्यूहरूलाई सम्माननीय यसपछि राजदूत श्री शनिल नेपालज्यू र उहाँको परिवार, डाक्टर शिवमाया तुम्बाहाङ्फे, राजदूत डाक्टर शिवमाया तुम्बाहाङ्फेज्यू र उहाँको परिवार, राजदूत डाक्टर शंकर प्रसाद शर्माज्यू र उहाँको परिवार, हार्दिक आभार सम्माननीय राष्ट्रपतिज्यू।
म
म शिवमाया तुम्बाहाङ्फे
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन,
राष्ट्रिय हितको प्रवर्धन,
संरक्षण एवं सम्वर्धन गर्न,
संरक्षण र सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणित भएको मुलुक संस्थामा राजदूत संस्थामा
आफू प्रमाणित भएको मुलुक संस्थामा राजदूत
स्थायी प्रतिनिधि पदको कामकाज
स्थायी प्रतिनिधिको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारिता साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
ज्यूको अनुमतिले आजको यस कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान कामु परराष्ट्र सचिवज्यू, सम्माननीय राष्ट्रपति, नवनियुक्त राजदूतज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको राष्ट्रपतिज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू समक्ष आजको यो कार्यक्रम यही सम्पन्न भएको बेहोरा निवेदन गर्दछु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कोशी हलमा चियापानको लागि आमन्त्रण गर्दछु।